यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको परिणाम प्राप्त हुने क्रम जारी। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 110 भन्दा बढ़ी स्थानको अन्तिम परिणाम प्राप्त। युक्रेनका ऊर्जा केन्द्रहरूमा रूसी आक्रमणपछि 50% विद्युत मात्र प्रसारण गर्न सकेको युक्रेनी अधिकारीद्वारा जानकारी। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा पोर्चुगल, ब्राजिल, स्विजरल्याण्ड विजयी, उरुग्वे र दक्षिण कोरिया बीचको खेल बराबरीमा। अब समाचार विस्तारमा। मंगिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ 110 भन्दा बढ़ी स्थानको अन्तिम मत परिणाम घोषणा भएको छ। जस अनुसार नेपाली कांग्रेसले 40 स्थानमा विजय हासिल गरेको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले 28 स्थानमा विजय हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 12 स्थानमा विजय हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीले 10 स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा, स्वतन्त्रले 3 स्थानमा, जनता समाजवादी पार्टी नेपालले 2 स्थानमा, नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 2 स्थानमा विजय हासिल गरेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ जारी मतगणनामा नेकपा एमाले निरन्तर अग्रता लिइरहेको छ। अहिलेसम्म 32,13,000 मतगणना हुँदा एमाले 9,78,583 मतका साथ अग्रस्थानमा रहेको छ। दोस्रो स्थानमा नेपाली कांग्रेस छ। कांग्रेसको 9,33,641 मत रहेको छ। समानुपातिकको तेस्रो स्थानमा गणना शुरू भएदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। उक्त पार्टीले 4,69,105 मत प्राप्त गरेको छ। स्वतन्त्र पार्टीभन्दा अलि कम मत नेकपा माओवादी केन्द्रको रहेको छ। माओवादीको 4,28,304 मत रहेको छ। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको मत 2,51,015 र जनता समाजवादी पार्टीको 1,26,388 मत रहेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउने दलहरूले प्राप्त गरेको मतका आधारमा 110 सीट बाँडफाँड हुनेछ। अझै झण्डै 70 लाख मत गन्न बाँकी रहेकाले सीट बाँडफाँडबारे निर्क्यौल गर्न सकिँदैन। बारा क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका ज्वाला कुमारी शाहले 20,251 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँका प्रतिस्पर्धी जनता समाजवादी पार्टीका रामबाबु कुमार यादवले 17,279 मत प्राप्त गर्नुभएको छ। बारा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका अच्युत मैनालीले 39,195 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उमाकान्त चौधरीले 30,056 मत ल्याउनु भएको छ। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसका उम्मेद्वार उद्योगपति विनोद चौधरी प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। उहाँले जनता प्रगतिशील पार्टीका संयोजक हृदय त्रिपाठीलाई 7,186 मतान्तरले पराजित गर्नुभएको हो। चौधरीले 29,494 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी त्रिपाठीले 22,308 मत प्राप्त गर्नुभएको छ। सिराहा 1मा नेपाल कम्युनिष्ट पार्टी एमालेका रामशंकर यादव प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। यादवले 29,462 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका पदम नारायण चौधरीले 27,379 मत प्राप्त गर्नुभएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेद्वार शेरबहादुर तामाङलाई पराजित गर्नुभएको हो। बस्नेतले 11,874 मतान्तरले तामाङलाई पराजित गर्नुभएको हो। कांग्रेसका बस्नेतले 39,367 तथा एमालेका तामाङले 27,493 मत ल्याउनु भएको जिल्ला निर्वाचन अधिकारी विकास रिजालले जानकारी दिनुभयो। सिन्धुपाल्चोक 2मा कांग्रेसले पहिलो पटक जीत निकालेको हो।
सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा पदमा नेपाली कांग्रेसका उम्मेद्वार दिनेश कुमार यादव निर्वाचित हुनुभएको छ। यादवले 26,166 मत ल्याएर निर्वाचित हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका ताराकान्त चौधरीले 22,300 मत ल्याउनु भएको निर्वाचन अधिकृत मदन प्रसाद पराजुलीले जानकारी दिनुभयो। बाँकेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका सूर्य ढकाल 25,026 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका महेश्वर जंग गहतराज अथकले 19,632 मत पाउनु भएको छ। सर्लाहीको क्षेत्र नम्बर 2 प्रदेशसभा 1 मा नेपाली कांग्रेसका जंगीलाल राय प्रदेशसभा सदस्यमा विजयी हुनुभएको छ। उहाँले नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुनिल शाहलाई पराजित गर्नुभएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार रायले 8,290 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका शाहले 7,214 मत पाउनुभयो। रायले 1,076 मतान्तरले शाहलाई पराजित गर्नुभएको हो। प्रदेशसभा क्षेत्र नम्बर क रामेछापको मतगणना सकिएको छ। गठबन्धनका तर्फबाट माओवादी केन्द्रका तारा नारायण श्रेष्ठले 17,148 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका शान्ति प्रसाद पौडेलले 15,157 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका हिकमत सुनारले 3,495 मत प्राप्त गर्नुभएको मुख्य जिल्ला निर्वाचन कार्यालय रामेछापले जनाएको छ। अछाम जिल्लाका दुवै निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको अछाममा सत्ता गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको हो। प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश उपाध्यक्ष शेरबहादुर कुवर 19,534 मत तथा प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका अछामका पार्टी सभापति पुष्प बहादुर शाह 22,954 मत सहित विजयी बन्नु भएको हो। प्रदेशसभातर्फ अछाम जिल्लाका चारवटै प्रदेशसभामा समेत सत्ता गठबन्धनका उम्मेद्वारहरू विजयी हुनुभएको छ। क्षेत्र नम्बर 1 प्रदेशसभा कमा कांग्रेसका सुदूरपश्चिम प्रदेश महामन्त्री मेघराज खड्का र प्रदेशसभा खमा नेकपा माओवादी केन्द्रका नेता झपट बहादुर साउद विजयी हुनुभएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकामा एक अर्कालाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेर प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकोमा बधाई दिनुभएको हो। माओवादी अध्यक्ष दाहाल गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको छ। बधाई तथा शुभकामना दिन पुग्नुभएका माओवादी केन्द्रका नेता तथा कार्यकर्तालाई अध्यक्ष दाहालले एमाले अध्यक्ष ओलीले टेलिफोन गरेर बधाई दिएको जानकारी दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब मुलुकमा मिलीजुली सरकार निर्माण गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष ओलीले झापाको दमक स्थित निर्वाचन आयोगमा प्रमाणपत्र ग्रहणपछि निर्वाचनको परिणामले मिलीजुली सरकार बनाउनेतर्फ राजनैतिक पार्टी लाग्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। यही मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना अझै 3 जिल्लाका 3 निर्वाचन क्षेत्रमा हुन बाँकी रहेको छ। निर्वाचन आयोगले सो जानकारी दिएको हो। बाजुरा, स्याङ्जा र दोलखाका 3 निर्वाचन क्षेत्रमा मतगणना हुन बाँकी रहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पूर्व धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका भूमि प्रसाद त्रिपाठीलाई पराजित गर्नुभयो। विजयी हुनुभएका पाण्डेले 35,934 मत प्राप्त गर्नुभयो भने पराजित त्रिपाठीले 27,953 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको छ। रौतहट जिल्लाका मुख्य निर्वाचन अधिकृत मातृका मरासिनीले अध्यक्ष नेपालले 33,522 मत ल्याएर विजयी हुनुभएको जानकारी दिनुभयो। त्यसैगरी नेपाली कांग्रेसका नेता शशांक कोइराला लगातार चौथो पटक नवलपरासी बर्दघाट सुस्ता पूर्व 1बाट विजयी हुनुभएको छ। गठबन्धनका उम्मेद्वार कोइरालाले 27,126 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका कृष्ण प्रसाद पौडेलले 25,044 मत प्राप्त गर्नुभयो। दाङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका रेखा शर्माले 26,877 मत प्राप्त गरी विजयी हुनुभएको छ। चितवन क्षेत्र नम्बर 2 मा भारी मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने निर्वाचित हुनुभएको छ। लामिछानेले 49,261 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उमेश श्रेष्ठले 15,099 मत प्राप्त गर्नुभयो। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन विजयी हुनुभएको छ। अध्यक्ष लिङदेनले 40,662 मतका साथ विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले 37,386 मत प्राप्त गर्नुभएको छ। रुकुम पश्चिममा अर्थमन्त्री जनार्दन शर्मा सहित सबै माओवादी उम्मेद्वार विजयी हुनुभएको छ। अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। सत्ता गठबन्धनका तर्फबाट संयुक्त उम्मेद्वार रहनुभएका नेकपा माओवादी केन्द्रका नेता शर्माले नेकपा एमालेका नन्दराम देवकोटालाई पराजित गर्नुभएको हो। मुख्य निर्वाचन अधिकृत खड्ग बहादुर केसीका अनुसार शर्माले 39,549 मत र उहाँका प्रतिस्पर्धी एमाले उम्मेद्वार देवकोटाले 12,961 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ रुकुम पश्चिममा कुल 57,295 सदर मत खसेका थिए। त्यस्तै रुकुम पश्चिममा प्रदेशसभा सदस्यतर्फ दुवै क्षेत्रमा माओवादी केन्द्रकै उम्मेद्वार विजयी हुनुभएको छ। प्रदेशसभा 1मा माओवादी केन्द्रका महेन्द्र केसीले 19,033 मत ल्याएर निर्वाचित हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी एमालेका नारायण कुमार शाहले 8,081 मत ल्याउनु भएको छ। त्यसैगरी रुकुम पश्चिम प्रदेशसभा 2मा माओवादी केन्द्रकै उम्मेद्वार राजकुमार शर्माले 20,160 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका कर्णबहादुर घरती मगरले 8,088 मत प्राप्त गर्नुभएको छ। बैतडीबाट प्रतिनिधि सभा सांसदमा नेकपा एमालेका दामोदर भण्डारी विजयी हुनुभएको छ। पार्टी प्रदेश अध्यक्ष समेत रहनुभएका भण्डारीले गठबन्धनका नेकपा माओवादी केन्द्रका उम्मेद्वार नरेन्द्र कुंवरलाई पराजित गर्नुभएको हो। विजयी हुनुभएका भण्डारीले 33,611 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका उम्मेद्वार कुंवरले 32,080 मत प्राप्त गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। कालीकोटमा माओवादी केन्द्रका शाहीको अग्रता कायमै रहेको छ। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको कालीकोटमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र बहादुर शाहीले अग्रता कायमै राख्नु भएको छ। शाहीले नेकपा एमालेका उम्मेद्वार नगेन्द्र शाहीलाई 3,547 मतले पछाडि पार्नु भएको छ। मुख्य निर्वाचन कार्यालयका अनुसार महेन्द्र बहादुर शाहीले 15,082 मत प्राप्त गर्नुभएको छ भने एमालेका नगेन्द्रले 11,535 मत प्राप्त गर्नुभएको छ।
धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका रामनाथ अधिकारी विजयी हुनुभएको छ। सुर्खेत क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य पदमा सत्ता गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्का विजयी हुनुभएको छ। खड्का 42,607 मत प्राप्त गरी विजयी हुनुभएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत डोल्पा जिल्लामा गठबन्धन दलका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनबहादुर बुढा विजयी हुनुभएको छ। चितवन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल 7,581 मत अन्तरले निर्वाचित हुनुभएको छ। ढकालले 34,189 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सुरेन्द्र प्रसाद पाण्डेले 26,608 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। सल्यानबाट प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला विजयी हुनुभएको छ। कपिलवस्तु निर्वाचन क्षेत्र 1बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार बलराम अधिकारी निर्वाचित हुनुभएको छ। काठमाण्डुको बाफलमा ट्रकको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। काठमाण्डु महानगरपालिका 13 बाफल स्थित सड़कमा ट्रकको ठक्करबाट पैदल यात्री काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 4 घर भएकी 49 वर्षीय सरस्वती तामाङको आज बिहान मृत्यु भएको हो। ट्रकको ठक्करबाट गम्भीर घाइते हुनुभएकी तामाङको उपचारका क्रममा मनमोहन अस्पताल स्वयम्भूमा मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको ईश्वरपुर नगरपालिका 12 स्थित बाँके जंगलमा हिजो साँझ दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश नम्बर 2 02 003 प 9178 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा मृत्यु हुनेमा पर्साको मिर्जापुरका 38 वर्षीय प्रहरी हवलदार बाबुलाल प्रसाद शाह र पर्साकै पकाहा मैनापुर 1 का 27 वर्षीय रामलोचन कुमार पटेल रहेको प्रहरी निरीक्षक ईश्वर कार्कीले जानकारी दिनुभयो। वाङ्मय शताब्दी पुरूष स्वर्गीय सत्यमोहन जोशीमा समर्पित नेपालका देवी देवताहरू नामक कला प्रदर्शनी गरिने भएको छ। नेपाल कला परिषदको 60औं वार्षिकोत्सव र नेपाल हस्तकला महासंघको 50औं स्वर्ण वर्षको उपलक्ष्यमा परिषदले मंगिर 11 देखि 25 सम्म प्रदर्शनी गर्ने भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रूसी क्षेप्यास्त्र आक्रमणका कारण त्यहाँको मागको 50% विद्युत मात्र प्रसारण गर्न सकेको बताएको छ। रूसले विगत केही महिनादेखि युक्रेनको ऊर्जा केन्द्रहरूमा आक्रमण गर्दै आइरहेको छ। युक्रेनको विद्युत प्राधिकरणले ऊर्जा पूर्वाधार मर्मत कार्य जारी रहे पनि काम ढिलो गरी भइरहेको बताएको छ। युक्रेनमा हाल जाडो बढ़नुका साथै र हिमपात भइरहेको बीबीसीले उल्लेख गरेको छ। जाडोका कारण युक्रेनका मानिसहरू मर्न सक्ने सम्भावना बढ़ेको बीबीसीले जनाएको छ। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलमा ब्राजिलले विजयी शुरूआत गरेको छ। ब्राजिलले चालू विश्वकपको आफ्नो पहिलो खेलमा सर्बियालाई 0 का विरूद्ध 2 गोलले पराजित गरेको हो। कतारमा जारी विश्वकप फुटबल प्रतियोगितामा पोर्चुगलले घानालाई पराजित गरेको छ। केही बेर अघि सम्पन्न खेलमा पोर्चुगलले घानालाई 3-2 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफसम्म दुवै टोलीले गोल गर्न सकेनन्। मध्यान्तरपछि खेलको 65औं मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै पोर्चुगललाई शुरूआती अग्रता दिलाएका थिए। घानाका मोहम्मदले रोनाल्डोलाई पेनाल्टी क्षेत्रभित्र फाउल गरेर लडाएपछि पोर्चुगलले पेनाल्टी पाएको हो। रोनाल्डो सहभागी भएको यो पाँचौं विश्वकप हो। उहाँ लगातार पाँचवटा विश्वकप खेल्दै गोल गर्ने कीर्तिमानी खेलाड़ी बन्नु भएको छ। यस्तै खेलको 73औं मिनटमा घानाका आन्द्रे एयुले गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याउनु भएको थियो। आज हुने खेलहरूमा वेल्सले इरानसँग खेल्नेछ। त्यसैगरी आयोजक राष्ट्र कतारले सेनेगलसँग आफ्नो दोस्रो खेल खेल्नेछ भने नेदरल्याण्ड र इक्वेडर बीच पनि आज खेल हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणाम प्राप्त हुने क्रम जारी। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 110 भन्दा बढ़ी स्थानको अन्तिम परिणाम प्राप्त। युक्रेनका ऊर्जा केन्द्रहरूमा रूसी आक्रमणपछि 50% विद्युत मात्र प्रसारण गर्न सकेको युक्रेनी अधिकारीद्वारा जानकारी। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा पोर्चुगल, ब्राजिल, स्विजरल्याण्ड विजयी, उरुग्वे र दक्षिण कोरिया बीचको खेल बराबरीमा। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।